जय जय श्री राधेश्याम। आज म हजुरहरूलाई बताउन जाँदैछु कि त मनुष्यको प्राय प्राय गरेर हातका अङ्गुष्ठा 10वटा हुन्छन्, कसैको 11वटा हुन्छन् र कसैको 12वटासम्म पनि मैले देखेको छु सज्जन। तर प्राय गरेर हाम्रो 10वटा चाहिँ अङ्गुली हुन्छन्। ती अङ्गुलीमा हाम्रो 10वटा मध्येमा कुनैमा शङ्खका चिन्ह हुन्छन् भने कुनैमा चाहिँ चक्रका चिन्ह हुन्छन्। आउनुहोस् आज हामी यसै विषयमा चाहिँ चर्चा गर्नेछौँ। कतिवटा शङ्का भएका मनुष्यहरू कस्ता हुन्छन्? एउटा मात्रै 10वटा औँला मध्येमा एउटा मात्रै शङ्ख छ भने सज्जन ती व्यक्ति अत्यन्त अध्ययनशील हुन्छन्, पढाइमा अत्यन्त ट्यालेन्ट हुन्छन्, अत्यन्त राम्रा हुन्छन् सज्जन। एउटा मात्रै शङ्ख भएको अत्यन्त राम्रो है। यसै गरी दुईटा शङ्ख, जसको दुईटा शङ्ख छ सज्जन त्यो दुईटा शङ्ख भएको नराम्रो। जसको दुईटा शङ्ख हुन्छ, शङ्खको चिन्ह हुन्छ, हातको यो माथि माथि शङ्ख चक्रको चिन्ह हुन्छन् सज्जन, तपाईँहरूले आफ्नो हेर्नुहोला। जसको गोलो गोलो छ सज्जन, पुरै गोलो छ भने त्यो चक्रलाई मान्नुपर्दछ र जसको अलिकति अलिकति गोलो भएर तल माथि गएको छ भने शङ्ख सज्जन त्यसलाई हामीले शङ्ख मान्नुपर्दछ। जसको दुईटा शङ्ख हुन्छ सज्जन, ती दुईटा शङ्ख भएका व्यक्तिहरूको स्वभाव दरिद्रता हुन्छन्, स्वभाव पनि त्यस्तै हुन्छ सज्जन र तिनीहरू दरिद्रता पनि हुन्छन्। दुईटा मात्रै शङ्ख भएको सज्जन अत्यन्त नराम्रो। जसको तीनवटा शङ्ख हुन्छन् सज्जन, हात मध्येमा चाहिँ जसको तीनवटा शङ्खका चिन्ह हुन्छन् भने सज्जन ती तीनटा चिन्ह भएका व्यक्तिहरू कस्ता हुन्छन् भनेदेखि पुरुषहरू छन् भने सज्जन स्त्रीबाट रुनुपर्दछ। कुनै पनि स्त्री हुन्छ सज्जन, स्त्रीहरूबाट चाहिँ तिनीहरूलाई नराम्रो हुन्छ सज्जन सदा सदा। र स्त्रीहरू पनि दोष एकजना स्त्री अर्को स्त्रीबाट चाहिँ दुःख पाउँछन् भने सज्जन, यो होइन कि त फेरि पुरुषले स्त्रीबाट दुःख पायो भने स्त्रीले पुरुषबाट दुःख पाउँदैनन् सज्जन। ती स्त्रीले पनि एक स्त्रीले चाहिँ दोष अर्को स्त्रीबाट चाहिँ दुःख चाहिँ लेखेको हुन्छ सज्जन। तीनवटा शङ्ख भएको पनि नराम्रो। अब चारवटा शङ्ख, जसको हातको औँलामा चाहिँ चारवटा शङ्खको चिन्ह छन् भने सज्जन यो चारवटा भनेको अत्यन्त राम्रो, ठुल्ठुला उच्च उच्च पदहरूमा निमित्त हुने है, ठुल्ठुला मान्छे बन्ने, अत्यन्त विद्वान है, अत्यन्त भनौँ एउटा समाजमा एउटा नगरमा चाहिँ अत्यन्त सम्मानीय हुने, राजाको पद भयो, वडा अध्यक्षको पद भयो सज्जन, यस्ता जुन ठुल्ठुला पदहरू छन् सज्जन, शिक्षकहरू हुनुभयो है, जति पनि शिक्षकहरू ठुल्ठुला पदहरू छन् सज्जन, यी ठुल्ठुला पदहरूमा चाहिँ नियुक्ति हुनेवाला अथवा ठुल्ठुला राम्रा राम्रा जागिर खानेवाला चाहिँ जसको चारवटा चाहिँ हातको अङ्गुलामा चाहिँ सज्जन अङ्गुष्ठामा चाहिँ चिन्ह हुन्छन् शङ्खका चारवटा भने ती व्यक्तिहरू चाहिँ अत्यन्त विद्वान हुन्छन् सज्जन, अत्यन्त ठुला हुन्छन् र यिनीहरूले चाहिँ ठुल्ठुला नेताहरूबाट पनि सम्मान पाउनेवाला हुन्छन्। जय जय श्री राधेश्याम।